गएको गएको उकालो हिँडिरहेको छु। यहाँ निस्केर बस्नु डम्फू, टाउनको नाम डम्फू भन्छ, डम्फू त देख्दिनँ। मिथुन टार निस्के, यो चाहिँ मिथुन टार छिरो। हेलो कुजुजाम्बो, नमस्ते साथीहरू, फेरि पनि स्वागत छ नयाँ दिनको नयाँ ब्लगमा। आज चाहिँ गाउँबाट वाङ्दीतर्फ लागेको ब्लग है साथी हो। जानु तयार भयो। यो गाडी चाहिँ पारिसम्म लाने, हाम्रो सामान छ, त्यहाँबाट चढेर जाने हो। गएको गएको। बलेरो। अब मेरो पालि चाहिँ परसम्म पुऱ्याइदिनु पऱ्यो है बलेरो। यहाँ सामान थियो कि हाम्रो अलिअलि, त्यो भएर। लु गाडी चाहिँ यहाँ पुऱ्यायो है, यहाँ पुऱ्यायो। अब म हिँडेर माथि निस्किनु पर्ने हुन्छ। उकालो हिँडिरहेको छु, फुत्तै निस्क्यो है म चाहिँ। तल घरबाट शीतलमा गएर बस्नु पऱ्यो। घर चाहिँ ऊ त्यो छाना टल्किन्छ नि त्यहाँ हो नि, यताबाट हिँडेर निस्किएको, त्यहाँ बसेर कुर्नु पऱ्यो शीतलमा। गर्मी चाहिँ लास्टै गर्मी छ है यहाँ त। यहाँ बसिन्छ। गएको गएको अब चाहिँ। ल है, अब चाहिँ हामी सहर बजार निस्किसके डम्फू टाउनतिर। हाइवेमा निस्के हामी चाहिँ। अब एकछिन डम्फू पुगेर आइन्छ, डम्फू बजार पुगेर आइन्छ एकछिन। डम्फू डम्फू यस्तो देख्दो रहेछ है। गेलेफू जानेपट्टिबाट चाहिँ डम्फू सहर हेरिहाल्नुहोस्। चिराङ जोङ्खाको जोङ, जोङ त यस्तो रहेछ। अनि हस्पिटल खिच्दै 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 जाने है हामी चाहिँ अब। जोङ चिराङको दरबार डम्फू घुम्दै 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 निस्किरहेको छु हामी चाहिँ। यो चाहिँ पार्क। लु अब हामी चाहिँ यता पस्दैछ है पार्कभित्र। चिराङ डम्फूको पार्कभित्र के छ खोज्नु लागि। पार्क एक्सप्लोर के को रुखो रबर प्लान्ट भन्ने हो यो, कोत्रो यो भालु डस्टबिन यस्तो रहेछ पार्क चाहिँ। मणिडुङ्गुर च्याट्टै पारेर फुल यस्तो रहेछ फुल चाहिँ। पसौँ न यता भित्र कस्तो चाहिँ देख्दो रहेछ हेरौँ, एक्सप्लोर गरौँ न त बेला बेला त चिराङतिरको नि है। टक्कै यहाँ चाहिँ पुरा जीव जन्तु रहेछ है, लोक्रो चिन्ने यी सब बनाएको छ। फुल हेर्नुहोस् न, फुलमा भमरा भन्ने गीत त यस्तो देखेर बनाएको रहेछ त नि। ल फुल चाहिँ भने मजाको छ रहेछन् हो। छिरौँ आम्मामा, बिचमा त दामी रहेछ त हौ। यस्तो दामी रहेछ बिचमा दामी। हेरिहाल्नुहोस्, फोटो खिचौँ खिचौँ परेको जग्गा बनाएको छ बनाउनु चाहिँ। यताबाट निस्क्यौँ, मजाले लगाएको रहेछ। आरू दाना सानो सानो लागिरहेको छ आरूको त। यी आरूको दाना ठुलो ठुलो भए त टिपेर कप्लक कुप्लुक। आम्मामा रोज गुलाबको फुल चाहिँ यता रोपेको रहेछ है। थिम्पूको चाङ्गिल पार्कको सम्झना आउने रहेछ त, सम्झना यो देख्दा त।
एक राउन्ड घुमौँ। भेना त्यहाँ ढलिरहेको छ। हेर्नुहोस्, यस्तो छ है। छिरी जाउँ न, के भएको छैन, खिचौँ मजाले। पार्क त यस्तो रहेछ नि त हौ। पार्क, चिराङ जोङखकको पार्क। फुल चाहिँ यस्तो रहेछ यतातिर, टप्पै बसिरहेछ। यो त हाम्रो वाङदीमा पनि छ नि त, यो त वाङदी बाजुमा पनि त्यही खालको रहेछ है। माइकले चाहिँ काम गरिरहेको छ कि छैन, सिग्नल त दिइरहेछ। बच्चा खेल्ने जग्गा रहेछ यो चाहिँ, यस्तो प्रकारको रहेछ। यता तलतिरको खिचौँ है त। चिराङबाट वाङदी गएको त पार्क एक्सप्लोर मात्रै होला जस्तो छ त आज। पार्क एक्सप्लोर गरन्दाना कि के भन्छ नि, ए पाएकै छैन रहेछ। Not parking टक्क यस्तो रहेछ है। हजुर, मलाई बोलायो किन होला? फोटो खिच्नु? अब हेर है साथी, फोटो खिचेको मैले। अलिक अगाडिबाट खिच्नु हुन्छ। यतापट्टि चाहिँ यस्तो रहेछ है। ए यत्रो यत्रो रुखहरू, के का रुख हो यो? पाम ट्री हो कि पुल? यहाँ पो आइपुगेछ त वाङदीको पुल त सर्लक्कै। ल अब यता एङ्गलमा खिच्नुपर्ने हुन्छ फोटो। ल मुनि जाँदैछु हामी चाहिँ पुलतिर, पुलतिर गएर फोटो हान्नुपर्ने हुन्छ, रिल। दामी देख्दो रहेछ है देख्नु त। यस्तो रहेछ खोलो, खोलो नालो। ल यता खिचौँ यहाँबाट, यहाँ बस्नुहोस् त। अहिले एकताल यतिको खिचौँ न, यतिको पारेर खिचौँ। ओइ भेगु त माछा माछा भेगु त। ल खिच्दै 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 लागेको अब हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ। चट्टै नहाँगेर गेट चाहिँदैन पो। ल यहाँबाट चढेकै हौँ हामी चाहिँ। खुल्ला आसमान। ल एउटै फुल, कलर कलर, रङ्गी बिरङ्गी यस्तो छ पार्कमा। अब चाहिँ बिस्तारो निस्किनु पर्ने हुन्छ हामी, फुल देखाउँदै। हेलो, काजी बिउ आलु दिसु यहाँ फुच्चीहरू छेङ्गी थियौँ मे। फुल त पुरै रोपेको छन् ट्याप्पै, फुलको बगैँचा दामी छ है फुल चाहिँ, हेर्नुहोस् त। अब पार्कमा आएपछि खिच्नु पर्ने यिनीहरू हो।
यस्तो दामी छ हो। सुकेछ तर सिजन सकेछ। कोलाको डिजाइन, बुङ्गाबाट पानी बनाउनु त बनाएको रहेछ, अब एक्सपायर भएछ। यतापट्टिबाट निस्केर जाने हामी चाहिँ। गरम चाहिँ भने त्यस्तै हो, लास्ट गरम। त्यहाँबाट निस्केर जानु पऱ्यो, बच्चा खेल्ने जग्गा। लु पार्कबाट बाहिर निस्क्यो, मजाले लागेको छ यता पनि फुल चाहिँ, गुचमुचे फुल कम त मजा छैन त्यही। हेर्नुहोस् त फुल, यता फुल, यता फुलर काँटा, यस्तै छ। ल टाउन बिच निस्क्यो, टाउन अलिअलि डम्फू टाउन खिच्नु पर्ने हुन्छ अब जाने क्रममा। डम्फू टाउनको नाम डम्फू भन्छ, डम्फू त देख्दिनँ। हजुर, टाउन अनुसारको डम्फू। ट्याक्सी पार्किङमा निस्क्यो। ऊ त्यो चाहिँ यातायात कार्यालयको अफिस हो यताको, बस बुकिङ ऊ त्यो छ रहेछ, त्यस्तै छ। अनि वाङदीबाट डम्फूसम्मको ब्लग चाहिँ यहाँ भेनाकोमा आउँछ, लिङ्क म राखिदिएको हुन्छु, हेर्नु पऱ्यो साथीहरूले। यहाँ बसेर चाहिँ यसो मान्छे कुर्ने, बस कुर्ने जग्गा रहेछ है, यसरी बनाइदिएको रहेछ। सिस्टम त बनाइदिएको छ यसरी टक्क। यो चाहिँ वाङदीमा चाहिने नि, यहाँ छ भने यस्तो रहेछ नि पारा चाहिँ हो। डम्फू टाउन राजा हो यहाँ त, त्यसै गाडी रोक्छ यी हो। ए यति चाहिँ सुविधा छ, यहाँ चढेपछि गाडी कुद्दैन भुटानमा चाहिँ, यति चाहिँ ठिक छ है भुटानमा चाहिँ। डम्फू टाउन हेरिहाल्नुहोस्। यतापट्टिको भाग चाहिँ अस्ति मैले राम्रो खिचेको थिएन, गाडीबाट मात्रै खिचेको। डम्फू टाउन बिडिबिएल अफिस। यताबाट निस्क्यो भने तल हाइवे निस्किन्छ फुत्त। अब चाहिँ निस्केको है डम्फूबाट, अब लागिन्छ आफ्नो गन्तव्यतिर। टेलिकम। हावा डाँडा आइपुग्यो। हावा डाँडा अब हामी चाहिँ हावा डाँडाबाट जाँदैछौँ। हावा डाँडाको गुम्बा। गाडी आएको आएको छ। हावा डाँडाबाट हिँडेको उँधो। हावा डाँडाको बस्ती यस्तो छ रहेछ है। हावै डागना जिरो आइपुग्यो अहिले चाहिँ। यताबाट जान्छ दागाना। यस्तो छ है। कोला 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 गराउँछ त। कोला यहीँ छ, ऊ कोला।
चौबन्दी चोली फुल बुट्टे रुमाल, ओठैमा लाली तिम्रो बैसा समाला। चौबन्दी चोली फुल बुट्टे रुमाल, ओठैमा लाली शिरबन्दी भन्दा पनि राम्रो तिम्रो झुम्का। चौबन्दी चोली फुल बुट्टे रुमाल, ओठैमा लाली तिम्रो बैसा समाला।
सिङ्गर चाहिँ यता छ है, सिङ्गर ओरिजिनल सिङ्गर हो। गाना सुन्नुहोस् गाना।
सर हावा चल्यो सल्लेरी वनीमा, गाउँछु गीत तिम्रो लागि प्रीतिको भाकैमा। सर सर हावा चल्यो सल्लेरी वनीमा, गाउँछु गीत तिम्रो लागि प्रीतिको भाकैमा। नाकैमा फुले तिमीलाई नभई नहुने, कम्मरमा पटुकी नलाई नहुने।
गाइस, गाई गाई रहेछ यता बाटोमा। रास्ता छोरो रे गाइस। बाछा अचार बिचार। ओइ, कुकुरहरू टायरको बिच बिचमा आउँछ त। अनि अचार बिचार बेच्नु रहेछ यता चाहिँ। बुढेछुको ब्रिज, बुढेछुको ब्रिजमा आइपुग्यो हामी चाहिँ। सुनकोशी रिलाङथाङ पुग्नु आँटे। मिथुन टार, मिथुन ऊ यहाँ पारिपट्टि हो मिथुन टार। ल, रिलाङथाङ निस्के। मिथुन टार र रिलाङथाङ चाहिँ एउटै हो है। मिथुन टार निस्के। यो चाहिँ मिथुन टार यस्तो छ, हेरिहाल्नुहोस्। मिथुन टार होटल पनि छ यहाँ मिथुन टारमा चाहिँ। यो सबै मिथुन टार परसम्म छ। होटेलहरू पनि छ। यो सबै होटल हो, यो जति देख्ने चाहिँ। वाक्लेटार आइपुग्यो अब चाहिँ। यो जग्गा चाहिँ वाक्लेटार हो है, वाक्लेटार। अब वाक्लेटारको पुल देखाउँछु। वाक्लेटारको ब्रिजमा आइपुगे। वाक्लेटारको पुल। अब पुलमाथि सरर हिँड्नुपर्छ। यो चाहिँ वाक्लेटारको पुल यस्तो देखिन्छ है, सट्टै खोलो, सुनकोस खोलो है। मैले सधैँ देखाउने खोला चाहिँ यही हो। यहाँ सानो चेकपोस्ट छ, प्रहरी बस्छ। ल, अब वाक्लेटार छोड्यो हामीले। यस्तो छ है बाटो चाहिँ, पहाड फोरेर बनाएको, खतरा छ खतरा। हेरिहाल्नुहोस् नजारा। बादल पनि दामी देख्दो रहेछ यहाँबाट चाहिँ, यस्तो देखिरहेछ बादल। हेर्नुहोस् त बाँदर मजाले बसिरहेको छ त, नानी पनि रहेछ यसको त। यस्तो छ, पर पनि बसिरहेको रहेछ बाँदर। यहाँ माथि चाहिँ यस्तो पहाड छ, यस्तो ढुङ्गा झर्छ, हेर्नुहोस् त, एकदम खतरा छ। यहाँ माथि यस्तो पहाड छ, ढुङ्गा झर्ने चान्स हुन्छ यहाँ। ओ, बाँदरहरू माथि बसिरहेछ। आयो एउटा कुरेर आयो है, आयो है बाँदर आयो, बाँदर आयो है। रन मोमो रन। ओ मङ्किस, यहाँ बच्चा रहेछ यो चाहिँ, खतरा छ त बाँदर। यो त ट्याप्पै बाँदर एउटा यहाँ छ हौ। ताक्साको पुल, डिएनसीले बनाएको पुल। यता चाहिँ प्रोजेक्टमा काम गर्ने भैयाहरू बस्छ। यो चाहिँ ताक्सा भन्ने जग्गा, कोइरीको ढुङ्गा ओसार्ने। र यहाँ अगाडि चाहिँ होटेल छ है, ताक्साको होटेल। होटेल, यो चाहिँ होटेल है, खानपिन गर्ने जग्गा ताक्साको यता।
चेतना जाग्यो साव साव श्री माताजी, तिम्रो कृपा अनन्त तिमी सबैको।
केराबारी, केराबारी आइपुगे। केराबारी, केरा चाहिँ छैन रहेछ, बारी मात्रै, केरा छैन त केराबारीमा।
यस्तो छ केराबारी। यता होटलहरू पनि छ है केराबारीमा। केराबारी। केरा देख्दिनँ त अनि। यही होला केरा त अब। यस्तो यस्तो छ यस्तो। ल, अब यहाँबाट माथि नै लाग्नुपर्ने हुन्छ हामी चाहिँ। अब चाहिँ डाइरेक्ट टनलभित्र लाउने हो हजुरहरूलाई, सुरुङभित्र। सुरुङमा पुगेर चाहिँ खिच्नुपर्छ। अब चाहिँ आइपुग्यो टनल। अब छिर्नुपर्छ सुरुङभित्र। टनल, टनल यहाँबाट चट्टै पस्नुपर्छ 1 किलोमिटर। ल साथी हो, छिरो। कस्तो खतरा देखिरहेको छ है भित्र त। को आएको थियो आज? तातको तात निस्किरहेछ त। सकेको छैन अझै पनि, आएको आएको रहेछ। लु, अब चाहिँ उज्यालो उज्यालो आइपुग्यो। ल, यहाँबाट निस्किन्छ अब बाहिर। फुत्तै आम्मो। आँखै बिग्रिँदो रहेछ भित्रबाट बाहिर निस्किँदा त। ल है, फेरि यहाँ अस्ति गाडी चार्ज गरेको ठाउँमा आइपुगेको छ हामी चाहिँ। गाडी चार्ज लाएर लाग्नुपर्ने हुन्छ है आफ्नो टोलतिर। लगभग हाम्रो चाहिँ चार्ज भइसक्यो। यहाँ थुप्रै यो ट्याक्सी रहेछ, तल गभर्मेन्टको रहेछ। यो चाहिँ फुल इलेक्ट्रिक ब्याट्री चल्ने यो र उ त्यो चाहिँ फुल। हाम्रो चाहिँ ब्याट्री तेल दुइटाले चल्छ। ल साथी हो, अब चाहिँ लाग्नुपर्ने हुन्छ। अब चाहिँ लाग्नुपर्ने हुन्छ है हामी। अब लागेको है। ल है, अब चाहिँ पुग्न आँटे है। वाङदीको जोङ देख्न थाल्यो। पङ्खा घुमिरहेछ। वाङदी जोङ हेरिहाल्नुहोस्। यस्तो देख्छ यता पछाडिबाट चाहिँ। आइपुग्यो है भाइरल पुल। कहाँको बस आइपुग्यो? वाङदी पुल हेरिहाल है, वाङदी पुल। अब चाहिँ पुग्यो है हाम्रो टोलतिर, हाम्रो सहर बजारमा पुग्यो, हेरिहाल्नुहोस्। चट्टै पारेर है। बाजो बाजो। यहाँको त बाटो हाइवे जस्तो खोल्न थालेछ त। ल साथी हो, आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई अर्को भ्लगमा भेटौँ। Bye bye, see you next vlog.